म कोरियन सरकारलाई र महामहिमज्यूलाई यो कुरा चाहिँ आग्रह गर्न चाहन्छु कि नेपालीहरू कोरियालाई अत्यन्तै चाहिँ एउटा आकर्षक चाहिँ गन्तव्य रूपमा मान्दछन् र कोरियामा काम गर्न धेरै इच्छुक छन्। त्यसमा तपाईँहरूले बढी से बढी मान्छे चाहिँ त्यहाँ चाहिँ आफ्नो मुलुकमा लैदिनु हुनु पनि म आग्रह गर्दछु, चाहे इपिएसको मार्फत होस्। अहिले विशेष गरिकन के भने अहिले धेरै डेभलप कन्ट्रीहरू उनीहरू अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा उहाँहरूसँग टेक्नोलोजी छ, उहाँहरूसँग पुँजी पनि छ, तर उहाँसँग जनशक्ति छैन। हामीसँग जनशक्ति छ। यो जनशक्ति र त्यो पुँजीको मिलानको आवश्यकता पर्दछ। र त्यसो हुनाले उहाँहरूले अन्तर्राष्ट्रिय जगतमा आफूले त्यो प्रतिस्पर्धा गर्दा फेरि जनशक्तिको अभाव जो छ त्यो अभाव हामी त्यही पूर्ति गर्न सक्छौँ। कोरियाकै कुरा गर्दा फेरि हामीले भर्खर मात्रै कोरियन सरकारसँग कुराकानी गरेर हामीले अहिले E7 भिसालाई E7 क्याटेगोरीलाई पनि हामीले चाहिँ नि त्यसको कार्यविधि पनि अगाडि बढाएका छौँ। इपिएसमा जातिएर बसेका थिए करिब करिब हजारौँ साथीहरू भाषा पढेर बसेका छन्, 1.5 लाख 2 लाख भाषा पढेर बसेका छन्। तपाईँहरू सबैलाई थाहा छ, नेपाल सरकार र कोरिया सरकारको बिचमा मात्र होइन, कोरिया सरकार करिब करिब 17वटा मुलुकको बिचमा चाहिँ नि इपिएसको क्याटेगोरीको चाहिँ एग्रिमेन्ट भएको छ। र इपिएसको आधारमा चाहिँ नि कोरियन सरकारले बढी से बढी महत्त्व नेपाललाई दिएको छ, बढी कोटा पनि नेपाललाई दिएको छ। नेपालमा चाहिने खालको उपयुक्त जनशक्ति हामीले तयार गर्न सकेका छैनौँ। डिमान्ड एकातिर छ, हाम्रो विभिन्न तालिमहरू एकातिर छ। तालिम र चाहिँ त्यो डिमान्डको बिचमा तालमेल नभएको हुनाले चाहिँ हामीसँग भएका हाम्रा यहाँका डिमान्डहरू चाहिँ बाहिरका मान्छे आएर काम गरिरहेका छन्। हामी चाहिँ के छ भने केही काम नभएर अनस्किल मान्छे बाहिर गएर काम गरिरहेका छौँ। अब यसको अन्त्य हुनुपर्छ। तपाईँलाई आश्चर्य लाग्ला र म एक कुरा राखौँ, एउटा डाटा हामी राखौँ। अहिले नेपालमा विशेष गरिकन हाम्रा महिला दिदीबहिनीहरूले लगाउने गहनाको कुरा गर्ने भने करिब करिब चाहिँ त्यहाँ 8 लाख जनशक्ति त्यहाँ काम गरिरहेका छन् गहना बनाउने काममा, जसको 95% मानिसहरू बाहिरबाट छिमेकी मुलुकबाट आएका छन्, नेपालमा छैन, नेपाली काम गर्दैन। भनेपछि हामीसँग सम्भावना भएको होइन त्यो। म बारम्बार गर्छु, मैले महामहिमसँग कुरा गर्छु, महामहिमले भन्नुहुन्छ, गर्वको साथ भन्नुहुन्छ, हाम्रा मानिसहरू पनि त्यति बेला चाहिँ नि बाहिरै गएर काम गरेका हुन्, बाहिर गएर काम गरेर सिकेका हुन्, केही पुँजी ल्याएका हुन्, त्यसबाट हामीले कोरिया बनाएको हो। त्यो अनुभव हामीले पनि सिक्नुपर्छ। स्विजरल्यान्डको चाहिँ एम्बासडरसँग मैले कुरा गरेको थिएँ, उहाँले भन्नुभयो कुनै जमानामा स्विजरल्यान्डका मान्छेहरू चाहिँ त्यहाँबाट अर्को मुलुकको लागि लड्न जान्थे, मर्सिनरी भन्थ्यो त्यति बेला चाहिँ त्यहाँ। तर आज ती मानिसले ल्याएको पुँजी र ती मानिसले ल्याएको सिपले आज हामीले स्विजरल्यान्ड बनाएका छौँ। हामी पनि बनाउन सक्छौँ। हाम्रो श्रमिकले आफ्नो पसिना बगाएर निश्चित रूपमा काम गर्छन्, तर त्यो कामले गर्दा फेरि उनको मुलुकमा चाहिँ के भने उनीहरूको आर्थिक उन्नति, उनको समृद्धि र उनको चाहिँ विकास हुन्छ। त्यो विकासका हामी साझेदार पनि हौँ। नमस्कार सबैलाई, प्रातःकालीन नमस्कार गर्न चाहन्छु। पहिले म भर्खर जिनिभामा भएको अन्तर्राष्ट्रिय श्रम सङ्गठनको परिषदको बैठकमा आइएलसीमा नेपालको तर्फबाट प्रतिनिधित्व गरेर फर्केर आएको थिएँ र हिजो मात्रै नेपाल लगायतको एसियन कन्ट्रीहरू भने लेबर सेन्डिङ कन्ट्रीहरू नेपाल, भारत, बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान लगायतका मुलुकहरू र विशेष गरिकन खाडी मुलुकका चाहिँ प्रतिनिधिहरू, जिसिसी कन्ट्रीका प्रतिनिधिहरूको बिचमा चाहिँ आज हिजोदेखि चाहिँ एउटा बृहत छलफल भइरहेको छ। विशेष गरिकन हाम्रो चाहिँ श्रमिकहरूको गन्तव्य मुलुक र श्रमिकहरू चाहिने चाहिँ मुलुकहरूको बिचमा चाहिँ हामीले हिजोदेखि छलफल गरेका छौँ र त्यो छलफलमा पनि दुईटा कुरा हामीले राखेका छौँ। त्यहाँ मलाई गर्व लाग्छ यो विषयमा चाहिँ आज यो कार्यक्रममा कि मैले जिनिभाको आईएलओको मिटिङमा पनि र हिजोको बैठकमा पनि उदाहरण दिँदा फेरि मैले के भनेको थिएँ भने कोरिया, हाम्रो मित्र राष्ट्र गणतन्त्र कोरियाको 1960 को अनुभवलाई अब हामीले अङ्गीकार गरेर अगाडि बढ्नुपर्छ। त्यो भने मतलब के भने आज मित्र राष्ट्र गणतन्त्र कोरिया जहाँ पुगेको छ, हाम्रो करिब यात्रा एकचोटि सुरु भएको थियो, तर उहाँहरूको जुन मेहनत हो त्यो अनुभवलाई बाट सिक्दै अनि हामीले यो मुलुकलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा मैले गर्वका साथ जिनिभाको आईएलओको मिटिङमा पनि मित्र राष्ट्र गणतन्त्र कोरियाको जिक्र गरेका थिएँ र हिजोको बैठकमा पनि मैले भनेका थिएँ कि हामीले चाहिँ कोरियाको अनुभव सिक्नुपर्छ र त्यसको आधारमा नेपाललाई अगाडि बढाउनुपर्छ। र त्यो अनुभव सिक्ने क्रममा चाहिँ नि आज एउटा अत्यन्त महत्त्वपूर्ण चाहिँ हामीले यो कार्य गरेका छौँ। र यस्तो बेलामा हामी गरिराखेका छौँ जुन बेलामा अहिले हामी विशेष गरिकन वर्तमान सरकार, अहिलेको श्रम मन्त्रालय, सम्माननीय प्रधानमन्त्रीजीको विशेष निर्देशनमा हामी यो क्षेत्रलाई विशेष गरिकन सुरक्षित आप्रवासनलाई अगाडि बढाउँदै हाम्रा श्रमिकहरूको चाहिँ नि डिग्निटी, उहाँहरूको सम्मानलाई कायम राख्दै हामीले अन्तर्राष्ट्रिय जगतसँग अपिल गर्दैछौँ। र हामीले के भन्दै आएको छौँ भने हाम्रा श्रमिकहरू तत्तत मुलुकमा गएर त्यहाँ श्रमदान मात्र गर्ने होइन, त्यो मुलुकको उन्नति र विकासमा हाम्रा चाहिँ श्रमिकहरू सरिक भएका छन्। त्यसो हुनाले त्यो मुलुकहरूले आफ्नो आर्थिक विकासमा नेपालीहरूको योगदान पनि स्वीकार गर्नुपर्छ र उनलाई सम्मान गर्नुपर्छ। यो श्रम भनेको चाहिँ अथवा अहिलेको स्थितिमा लेबर मार्केटमा हाम्रा लेबर, हाम्रा श्रमिकहरू मात्रै गएको होइनन्। हाम्रो श्रमिकले आफ्नो पसिना बगाएर निश्चित रूपमा काम गर्छन्, तर त्यो कामले गर्दा फेरि उनको मुलुकमा चाहिँ के भने उनीहरूको आर्थिक उन्नति, उनको समृद्धि र उनको चाहिँ विकास हुन्छ। त्यो विकासका हामी साझेदार पनि हौँ भन्ने कुरा हामीले चाहिँ अब यो विषयमा हामीले कुरा गर्दैछौँ। र त्यसको कारणले गर्दा फेरि हाम्रो श्रमिकहरू सम्मानका पात्र हुनुपर्छ, सुरक्षित आप्रवासन व्यवस्था हुनुपर्छ र त्यो मुलुकले पाएका सरह चाहिँ हाम्रा श्रमिकले पनि त्यो अनुसारको चाहिँ नि सुरक्षा, सम्मान, कार्यस्थलको सुरक्षा, विभिन्न किसिमको चाहिँ त्यहाँ चाहिँ वेजेसहरूका कुराहरू हामीले उठाइरहेका छौँ। र त्यो कुरा अहिले मैले किन निवेदन गर्न खोजिरहेको छु भने हामी विभिन्न मुलुकसँग द्विपक्षीय सम्झौता गर्ने क्रममा अहिले उठेका विभिन्न विषयहरू जो विभिन्न अन्तर्राष्ट्रिय जगतमा अन्तर्राष्ट्रिय त्यो प्लेटफर्ममा हामी उठाउँदै आएका छौँ, आयोगको प्लेटफर्म होस्, इन्टरनेसनल लेबर अर्गनाइजेसनको प्लेटफर्म होस् र विभिन्न खालका चाहिँ द्विपक्षीय र बहुपक्षीय चाहिँ कुरामा हामीले यो कुरा उठाइरहेका छौँ, जसले गर्दाखेरि के भने हाम्रा श्रमिकहरू चाहिँ सुरक्षित रूपले काम गर्न पाउन् र त्यहाँबाट सिकेका सिप पुँजीले चाहिँ त्यहाँ आएर काम गर्ने वातावरण चाहिँ नेपाल फर्काएर ल्याएर हामी नेपाललाई विकास गर्न सकौँ। मलाई यो कुरा यहाँ निवेदन गर्न खुसी लागेको छ। अहिलेसम्म विशेष गरेर श्रम रोजगार सामाजिक सुरक्षा मन्त्रालयको संरचना, हामी हाम्रो संरचना हेर्दाखेरि हामीलाई कता कता के भ्रम हुन्थ्यो भने हामी चाहिँ नि वैदेशिक रोजगार मात्रै पठाउने मन्त्रालय हो कि भन्ने खालको चाहिँ एउटा त्यो खालको परिस्थिति निर्माण भएको थियो। किनभने हाम्रो मन्त्रालयमा वैदेशिक रोजगार महाशाखा, वैदेशिक रोजगार विभाग, वैदेशिक रोजगार बोर्ड लगायतका चाहिँ संरचनाहरू थिए। तर मुलुकमै रोजगारी सिर्जना गर्न के गर्न सकिन्छ र मुलुकमा आन्तरिक रोजगारीको लागि हामी के गर्न सक्छौँ र वैदेशिक रोजगारमा गएका नेपालीहरूलाई फर्काएर ल्याएर उनले सिकेका सिप पुँजी ज्ञानलाई कसरी हाम्रो मुलुकमा चाहिँ ल्याएर जोड्न सक्छौँ भन्ने कुराको लागि चाहिँ नि अब चिन्ता गर्ने विषय भएको हुनाले हामीले अहिले हाम्रो मन्त्रालयको रिस्ट्रक्चर गऱ्यौँ र मन्त्रालयको रिस्ट्रक्चर गरेर अहिले हामीले यो मन्त्रालयमा आन्तरिक रोजगार महाशाखा स्थापना गऱ्यौँ। मलाई लाग्छ आन्तरिक रोजगार महाशाखाको सहकार्यमा हामीले यो कार्यक्रमहरू गरिरहेका छौँ। त्यो आन्तरिक रोजगार महाशाखाको जिम्मेवारी भनेको चाहिँ के भने तिनवटा जिम्मेवारी छ। एउटा जिम्मेवारी के छ भने मुलुकमै भएका अहिलेको रोजगारका सम्भावनाहरूलाई पहिचान गरेर रोजगारदाताहरूसँग कसरी त्यो रोजगारदाताहरूसँग चाहिँ उनले चाहेको सिपयुक्त जनशक्ति तयार गरेर अनि मुलुकभित्र रोजगारको अवस्था सिर्जना गर्ने। त्यसको लागि हामीले राष्ट्रिय व्यावसायिक तालिम प्रतिष्ठान, जो पहिले राष्ट्रिय व्यावसायिक तालिम केन्द्र भैँसीपाटी भनिन्थ्यो, अहिले राष्ट्रिय व्यावसायिक तालिम प्रतिष्ठानको रूपमा त्यसलाई अगाडि बढाएर अनि त्यो राष्ट्रिय प्रतिष्ठानले अहिलेसम्म करिब करिब 15वटा चाहिँ सङ्गठित संस्थासँग हामीले एग्रिमेन्ट गरेका छौँ। त्यो 15वटा सङ्गठित संस्था भन्दाखेरि नेपालको कम्प्युटर एसोसिएसन नेपाल, नेपालको कन्स्ट्रक्सन एसोसिएसन नेपाल, यो छाला जुत्ता चाहिँ के भने निर्माण गर्ने चाहिँ एसोसिएसन, सुन चाँदी गहना चाहिँ त्यो एसोसिएसन, त्यस्तै किसिमबाट चाहिँ हस्तकला सङ्घ लगायतका विभिन्न खालका चाहिँ के छ भने रोजगारदाताको सङ्गठित छाता सङ्गठन हामीले एग्रिमेन्ट गरेका छौँ र उनीहरूले चाहेको जस्तो जनशक्ति उत्पादन गर्ने काम चाहिँ अब हामी डिमान्ड ड्रिभन चाहिँ हामी काम गर्छौँ भन्ने हिसाबले अगाडि बढाएका छौँ। यो सबै काम गर्दाखेरि व्यवस्थामा हामीले के महसुस गरेका छौँ भने चाहिँ सूचनाको अभावले गर्दाखेरि सूचनाको अभावले गर्दा फेरि धेरै जसो कुराहरूबाट मान्छेहरू वञ्चित भएका छन्। चाहे ठगीका कुरा हुन्, चाहे अवसरका कुरा हुन्, त्यो सूचनाको अभावले गर्दा फेरि सूचना प्रणालीलाई अब चाहिँ हामीले अहिलेको अवस्थामा त्यो सूचना प्रणालीलाई कसरी हामी चाहिँ अहिलेको प्रविधिसँग जोड्न सक्छौँ भन्ने हुनका कारणले हामीले एउटा राष्ट्रिय सूचना प्रणाली एउटा बनायौँ र त्यसैको आधारमा चाहिँ हामीले एउटा श्रम संसार भन्ने नेसनल पोर्टल एउटा चाहिँ राष्ट्रिय पोर्टल एउटा चाहिँ हामीले यो श्रम सम्बन्धी सम्पूर्ण कुराको जानकारीको एउटा चाहिँ नेसनल डिजिटल पोर्टलको हामीले लन्च गरिसकेका छौँ। र त्यसको लागि म विशेष गरिकन एसटिसीलाई, स्विस गभर्मेन्टलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको धेरै ठुलो चाहिँ सहयोग छ। त्यो सहयोगले गर्दाखेरि विशेष गरिकन अहिले हामीले डिजिटलाइजेसन सिस्टममा चाहिँ धेरै अगाडि बढेका छौँ। यो श्रम संसार भनेको चाहिँ नि यो तपाईँहरूले अहिले पनि डाउनलोड गर्न सक्नुहुन्छ। यो श्रम संसारलाई हामीले गएर नागरिक एपसँग जोडेका छौँ। यो श्रम संसारलाई हामीले 753 पालिकाको चाहिँ नि रोजगार सेवा केन्द्रसँग जोडेका छौँ। यो संसारलाई हामीले डोफे वैदेशिक रोजगार विभागसँग हामीले जोडेका छौँ। यो संसारलाई वैदेशिक रोजगार बोर्डसँग हामी गएर जोड्दैछौँ। यो संसारलाई हामीले एनएबिटी टिएमआईसँग भन्छन्, ट्रेनिङ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम, नेपालमा कुन कुन ट्रेनिङ कहाँ छ, कसरी छ भन्ने कुराको त्यो इन्फर्मेसनलाई पनि हामी जोड्दैछौँ। र यो श्रम संसारमा चाहिँ हामीले अहिले तत्कालको लागि हामीले कुरा गर्ने भने विशेष गरिकन अहिले कुन नेपाली बाहिर कहाँ छन्, कति नेपाली बाहिर छन्, कहाँ नेपाली कहाँ छन्, कहाँ अलपत्र परेका छन् भन्ने कुराले पनि यो श्रम संसारमा जियो लोकेसन एप्स राखेर हामीले चाहिँ यसलाई हामीले चाहिँ त्यहाँ आजै हामी त्यसलाई लन्च गर्दैछौँ। र अहिले त्यसो हुनाले चाहिँ यो श्रम संसारमा सँगसँगै अहिले के हामी जुन आएको छ, मेरो भर्खर कुरा भएको छ, यो के हामीलाई पनि हामी श्रम संसारसँग लड जोड्न चाहन्छौँ। श्रम सम्बन्धी सम्पूर्ण जानकारीहरू र त्यो श्रम संसार चाहिँ मलाई खुसी लाग्छ। हाम्रो स्टार्टअप के अरे कार्यक्रमको चाहिँ संयोजक पनि हुनुहुन्छ, यहाँ डाइरेक्टर साहब हुनुहुन्छ। अब त्यो श्रम संसारको चाहिँ भन्दा हामीले के छ भने विशेष गरिकन आन्तरिक रोजगार महाशाखा हुँदै रेमी प्रोजेक्टहरू रिटर्निङ माइग्रेसनदेखि लिएर चाहिँ त्यहाँ सेफर माइग्रेसनदेखि लिएर सबै कार्यक्रमहरूसँग चाहिँ त्यो श्रम संसारमा हामी आबद्ध गर्छौँ। जसले गर्दाखेरि तपाईँको आफ्नो हातमा एउटा औँलामा चाहिँ त्यहाँ नेपालको श्रम बजारको बारेमा सबै कुराको जानकारी हुनसक्छ। र त्यसैमा अहिले के भने मैले अहिले कुरा गरेको थिएँ के हामीले पनि जोड्नुपर्ने हुन्छ। र विशेष गरिकन अहिले सरकारको चाहिँ त्यहाँ चाहिँ प्राथमिकता भन्दा फेरि हामीले के भने विशेष गरिकन नेपालको बजारमा करिब करिब वार्षिक चाहिँ 5 लाख जति श्रम बजारमा चाहिँ त्यहाँ नेपालीहरू आएका हुन्छन्, जसमध्ये 1 लाख जतिको चाहिँ अहिलेसम्म हामीले व्यवस्थापन गरेका छौँ र 4 लाख चाहिँ के भने अहिलेसम्म हामीले चाहिँ रोजगार दिने अवस्था छैन। मैले हिजो पनि भनेको थिएँ 11.6% हाम्रो बेरोजगारीको अवस्था छ। त्यो चाहिँ किन छ, त्यसको पनि एउटा समस्या के छ भने नेपालमा चाहिने खालको उपयुक्त जनशक्ति हामीले तयार गर्न सकेका छैनौँ। डिमान्ड एकातिर छ, हाम्रो विभिन्न तालिमहरू एकातिर छ। तालिम र चाहिँ त्यो डिमान्डको बिचमा तालमेल नभएको हुनाले चाहिँ हामीसँग भएका हाम्रा यहाँका डिमान्डहरू चाहिँ बाहिरका मान्छे आएर काम गरिरहेका छन्। हामी चाहिँ के छ भने केही काम नभएर अनस्किल मान्छे बाहिर गएर काम गरिरहेका छौँ। अब यसको अन्त्य हुनुपर्छ। त्यसो हुनाले चाहिँ हामीले के भने यो मिसम्याच गर्ने हिसाब किताबबाट नेपालका रोजगारका सम्भावनाहरू भएको क्षेत्रमा अनि त्यसको निम्ति उपयुक्त जनशक्ति तयार गर्ने कुरालाई अगाडि बढाएका छौँ। तपाईँलाई आश्चर्य लाग्ला र म एक कुरा राखौँ, एउटा डाटा हामी राखौँ। अहिले नेपालमा विशेष गरिकन हाम्रा महिला दिदीबहिनीहरूले लगाउने गहनाको कुरा गर्ने भने करिब करिब चाहिँ त्यहाँ 8 लाख जनशक्ति त्यहाँ काम गरिरहेका छन् गहना बनाउने काममा, जसको 95% मानिसहरू बाहिरबाट छिमेकी मुलुकबाट आएका छन्, नेपालमा छैन, नेपाली काम गर्दैन। भनेपछि हामीसँग सम्भावना भएको होइन त्यहाँ। र अर्को महत्त्वपूर्ण विषय के भने अहिलेको स्थितिमा सबभन्दा ठुलो समस्या मैले बारम्बार भनिराखेको छु, हामीले डेथ ट्र्यापको कुरा गरेका छौँ। हाम्रो करिब करिब विशेष गरिकन अहिले विगतको 16 वर्षको हामीले त्यहाँ आँकडा हेर्दाखेरि 16 वर्षमा 14,000 नेपालीले ज्यान गुमाएको अवस्था छ। हाम्रो नेपालीहरू काम गरेर गएका हुन्, ज्यान गुमाउनु गएको थियो होइन त्यहाँ। भनेपछि काहीँ न काहीँ त समस्या छ। त्यो समस्यालाई मध्यनजर राखेर हामीले चाहिँ स्वास्थ्यको सम्पूर्ण स्वास्थ्य सर्किटलाई चाहिँ हामीले हेर्दाखेरि हामीले तिनवटा समस्या देख्यौँ। पहिलो समस्या के भने स्वास्थ्य वैदेशिक रोजगारमा जानेहरूको स्वास्थ्य परीक्षण नै उपयुक्त हिसाबले भइरहेको छैन। दोस्रो कुरो स्वास्थ्य परीक्षणको कुनै किसिमको डाटा रेकर्ड पनि छैन र बाहिर विदेशमा गयो भने उनीहरूले चाहने किसिमको चाहिँ स्वास्थ्यको कुनै सुविधा हामीले दिन सकेका रहन्छौँ त्यहाँ, जसले गर्दाखेरि अहिले चाहिँ स्वास्थ्य कुरा पनि आयो र अर्को सबभन्दा ठुलो साइकाट्रिक समस्या, मनोवैज्ञानिक समस्याको कारणले पनि ठुलो बडो समस्या रहेछ। मानिस एउटा मानसिकता लिएर गइराखेको हुन्छ, मानिस एउटा इच्छा बोकेर गइराखेको हुन्छ, मानिस एउटा अपेक्षा बोकेर गइराखेको हुन्छ, तर ग्राउन्ड रियालिटी त उल्टो हुन्छ त्यहाँ।
त्यसले गर्दा फेरि केही मान्छेबाट डिप्रेसन हुन्छ, यस्ता कुराहरू पनि अहिले हामीले देखिरहेका छौँ। र अझ महत्त्वपूर्ण विषय के भन्नुहुन्छ भने गल्फ कन्ट्रीको कुरा गर्ने भने गल्फ कन्ट्रीबाट फर्केर आएका चाहिँ नेपालीहरूको हिसाबले हेर्दा फेरि करिब करिब 30 देखि 40% मानिसहरू चाहिँ के भने किडनीको समस्या लिएर बोकेर आइरहेका छन्। हिट स्ट्रेसले गर्दा फेरि डायलाइसिसको अवस्था पुगिरहेका छन्। यो सबै कुरालाई चाहिँ हामीले विश्लेषण गरेर यसलाई सुधार गर्ने क्रममा हामीले पनि यो सिस्टमलाई पनि अब डिजिटलाइजेसन लिएर गएका छौँ। यो होल सिस्टमलाई हामी डिजिटलाइजेसन लिएर गएका छौँ। स्क्रिनिङदेखि लिएर ऊ यहाँबाट गएर नफर्कन्जेलसम्मको स्थितिमा उसको सम्पूर्ण डाटा रेकर्ड रहन्छ र हामी उसलाई चाहिँ एप्लिकेसन दिन्छौँ। त्यो एप्लिकेसनको माध्यमबाट उसलाई कुनै किसिमको हेल्थ अथवा साइकोलोजिकल समस्या पऱ्यो भने हाम्रो नेपालमा उपलब्ध भएको चाहिँ टेलिमेडिसिनमा ऊ जहिले पनि कन्ट्याक्ट गर्न सकिरहेको हुन्छ, उसले त्यो सेवा सुविधा तीबाट लिन सकिरहेको हुन्छ। यो सबै कुरालाई चाहिँ हामीले अगाडि बढाउने क्रममा चाहिँ अगाडि बढेका छौँ र त्यसको लागि चाहिँ विशेष गरिकन यो डिजिटल प्रविधिलाई चाहिँ हामीले अत्यन्तै महत्त्वका साथ हेरेका छौँ। अहिले राष्ट्रिय व्यवसाय तालिम प्रतिष्ठानसँग विशेष गरिकन कोइकाको चाहिँ एग्रिमेन्ट अनुसार चाहिँ हामीले त्यो मुलुकलाई चाहिने खालको चाहिँ नि उपयुक्त जनशक्ति निर्माण गर्ने क्रममा चाहिँ ल्याएर हामी सँगै बसेर काम गरिरहेका छौँ। हामी धन्यवाद दिन चाहन्छौँ कोरियन सरकारले कोइकालाई। नेपाल र नेपालीलाई जुन हिसाबले उहाँहरूले माया मात्र गर्नुभएको छैन, आफ्नो अनुभवलाई बाँड्न खोज्नु भएको छ, एक्सपिरियन्स सेयर गर्नुभएको छ र हामीले आइडियलको रूपमा लिएका छौँ। कोरियन सरकारलाई र कोरियाको जनताको मेहनतलाई हामी सम्मान गर्छौँ र उहाँहरूको त्यो मेहनतलाई चाहिँ हामी रेप्लिकेट गर्न चाहन्छौँ, हामी सिक्न चाहन्छौँ र सिक्ने माध्यमको लागि मलाई के लाग्छ भने कि हामीले धेरै ठुलो मद्दत गरेको छ रिइन्टिग्रेसन गर्ने क्रममा। म यो बेलामा यो पनि निवेदन गर्न चाहन्छु, नेपालले पहिलोचोटि अहिले भर्खर मलाई लाग्छ के भने अब अर्को हप्तामा होला हामीले राष्ट्रिय आप्रवासन नीति बनाएका छौँ र नेसनल माइग्रेसन पोलिसी हामीले डिक्लेयर गर्दैछौँ। नेसनल माइग्रेसन पोलिसी भनेको राष्ट्रिय आप्रवासन नीति भनेको एउटा इकोसिस्टम, नेपालीहरू कहाँ कुन देशमा के सिकेर जाने, कति काम गर्ने, के सिकेर आउने र उनीहरूलाई ल्याएर नेपालमा उनको सिप ज्ञान पुँजीलाई हामीले कसरी इन्टिग्रेट गर्ने, कुन कुन क्षेत्रमा इन्टिग्रेट गर्ने, कृषिमा, टुरिज्ममा, प्रोडक्सनमा, इन्डस्ट्रीमा कहाँ जोड्ने, त्यो कुराको लागि नै मैले अहिले भने हामीले स्थापना गरेका छौँ। आन्तरिक रोजगार महाशाखा भनेर स्थापना गरेका छौँ। त्यसैको अन्तर्गत रेमी प्रोजेक्ट पनि रहन्छ, त्यसैको अन्तर्गत के हामी प्रोजेक्ट पनि रहन्छ, त्यसैको अन्तर्गत ट्रेनिङ सेन्टर पनि रहन्छ र त्यसैको अन्तर्गत चाहिँ रिटर्निङ माइग्रेन्ट्सहरूलाई इन्टिग्रेसन गर्ने हिसाब किताबबाट हामी कम्प्लिटली पालिकासम्म र डाटा ब्याङ्क पनि हामी राख्छौँ। आप्रवासन भनेको एउटा चाहिँ ऐच्छिक कुरा पनि हो। तपाईँलाई म निवेदन गरौँ, म पोखराको मान्छे हो, मेरो पुस्ता मेरो पोखराका हुन्। हामी पोखराबाट मधेस झरेका छौँ, केही राम्रो चाहिँ अवसरको लागि गरेका छौँ। यो संसारभरि चल्ने कुरा हो। म बारम्बार गर्छु, मैले महामहिमसँग कुरा गर्छु, महामहिमले भन्नुहुन्छ, गर्वको साथ भन्नुहुन्छ, हाम्रा मानिसहरू पनि त्यति बेला चाहिँ नि बाहिरै गएर काम गरेका हुन्, बाहिर गएर काम गरेर सिकेका हुन्, केही पुँजी ल्याएका हुन्, त्यसबाट हामीले कोरिया बनाएको। त्यो अनुभव हामीले पनि सिक्नुपर्छ। स्विजरल्यान्डको चाहिँ एम्बासडरसँग मैले कुरा गरेको थिएँ, उहाँले भन्नुभयो कुनै जमानामा स्विजरल्यान्डका मान्छेहरू चाहिँ त्यहाँबाट अर्को मुलुकको लागि लड्न जान्थे, मर्सिनरी भन्थ्यो त्यति बेला चाहिँ त्यहाँ। तर आज ती मानिसले ल्याएको पुँजी र ती मानिसले ल्याएको सिपले आज हामीले स्विजरल्यान्ड बनाएका छौँ, हामी पनि बनाउन सक्छौँ। म कोरियन सरकारलाई र महामहिमज्यूलाई यो कुरा चाहिँ आग्रह गर्न चाहन्छु कि नेपालीहरू कोरियालाई अत्यन्तै चाहिँ एउटा आकर्षक चाहिँ गन्तव्य रूपमा मान्दछन् र कोरियामा काम गर्न धेरै इच्छुक छन्। त्यसमा तपाईँहरूले बढी से बढी मान्छे चाहिँ त्यहाँ चाहिँ आफ्नो मुलुकमा लैदिनु हुनु पनि म आग्रह गर्दछु, चाहे इपिएसको माध्यमले होस्। अहिले विशेष गरिकन के भने अहिले धेरै डेभलप कन्ट्रीहरू उनीहरूले अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा उहाँहरूसँग टेक्नोलोजी छ, उहाँहरूसँग पुँजी पनि छ, तर उहाँसँग जनशक्ति छैन। हामीसँग जनशक्ति छ। यो जनशक्ति र त्यो पुँजीको मिलानको आवश्यकता पर्दछ र त्यसको लागि उहाँहरूले अन्तर्राष्ट्रिय जगतमा आफूले त्यो प्रतिस्पर्धा गर्दा फेरि जनशक्तिको अभाव जो छ त्यो अभाव हामी त्यही पूर्ति गर्न सक्छौँ। त्यसको निम्ति चाहिँ नि उपयुक्त र चाहिँ के छ भने स्किल चाहिँ म्यान पावर हामी उपलब्ध गर्न सक्छौँ। त्यसको लागि अहिले फेरि कोरियाकै कुरा गर्दा फेरि हामीले भर्खर मात्रै कोरियन सरकारसँग कुराकानी गरेर हामीले अहिले E7 भिसालाई E7 क्याटेगोरीलाई पनि हामीले चाहिँ नि त्यसको कार्यविधि पनि अगाडि बढाएका छौँ। इपिएसमा जात दिएर बसेका थिए करिब करिब हजारौँ साथीहरू भाषा पढेर बसेका छन्, 1.5 लाख 2 लाख भाषा पढेर बसेका छन्। तपाईँहरू सबैलाई थाहा छ, नेपाल सरकार र कोरिया सरकारको बिचमा मात्र होइन, कोरिया सरकार करिब करिब 17वटा मुलुकको बिचमा चाहिँ नि इपिएसको क्याटेगोरीको चाहिँ एग्रिमेन्ट भएको छ र इपिएसको आधारमा चाहिँ नि कोरियन सरकारले बढी से बढी महत्त्व नेपाललाई दिएको छ, बढी कोटा पनि नेपाललाई दिएको छ।
किनभने नेपालीहरू मेहनती छन्, नेपालीहरू इमान्दार छन्। त्यो हाम्रो ब्रान्डिङ हो। त्यो ब्रान्डिङलाई सम्मान गरेर हामीले चाहिँ यो अवसर पाएका छौँ। त्यो अवसरको वृद्धि गर्ने हामीले उहाँहरूलाई अनुरोध गरिराखेका छौँ। तर यसमा चाहिँ कुनै किसिमको बल प्रयोग हुने, कुनै किसिमको अनुशासन अराजकता काम हुने नेपाल र नेपालीको हितमा चाहिँ राम्रो चाहिँ छैन। म यही मञ्चबाट आग्रह गर्न चाहन्छु, हामीहरूले उहाँहरूलाई चाहिँ के भने रिक्वेस्ट गरेका छौँ र उहाँहरूलाई हामीले आग्रह गरेका छौँ कि उहाँहरूको इकोनोमी, उहाँहरूको चाहिँ समृद्धि, उहाँहरूको चाहिँ आर्थिक विकासमा हाम्रो कन्ट्रिब्युसन छ। त्यसको लागि तपाईँ हामीलाई अवसर दिनुहोस्, बढी से बढी नेपालीले चाहिँ अवसर दिनुहोस्। किनभने नेपालीहरू त्यहाँ गएर काम मात्र गर्नु होइन, तपाईँले हामीलाई सिक्न पनि अवसर दिनुहोस्। तपाईँहरूको अनुभव, तपाईँहरूको टेक्नोलोजी, तपाईँहरूको चाहिँ के भन्छ भने प्रविधिलाई सिकेर अनि तिमी मान्छे तपाईँहरूकै माध्यमबाट आएर चाहिँ के हामी जस्तो प्रोजेक्टबाट चाहिँ नेपालमा हामी इन्टिग्रेट गर्न सक्छौँ।